इजरायलीहरूले उनीहरू त्यहाँनिर नि उनीहरूले भने हारूनलाई, अब हामी मिश्रतिर फर्कौँ, यो भएन यसरी, मोसा हरायो। उनीहरू त्यहाँ भने नि, अनि त्यहाँनिर हारूनले उनीहरूलाई भने त्यो कुण्डल ल्याऊ भनेर भने, त्यो कुण्डलबाट उनीहरूले बाछा बनाएर पुजिहाल्नुहोस्। कुण्डल लगाएर आज हामीले त्यसलाई पुजिरहेको छ हेर्नुहोस्। कतिजना मान्छेहरूले यहाँ आयो भने त सुत्न पनि पाउँदैन, निन्द्रा पुग्दैन, सङ्गति आयो भने त लामो बोल्छ, यहाँ आएर के गर्नु, म रुममै सुत्छु म, मेरो अल्छी है, मेरो शरीर, मेरो जिउ, त्यो कुण्डल बसेनस् हो। हामी सुत्नुपर्छ, रेस्ट पनि गर्नुपर्छ, त्यो चाहिन्छ हामीलाई, तर यो होइन कि त्यसलाई मूर्ति बनाएर पुज्नु हुन्न। हेर्नुहोस्, तपाईँ रेस्ट गर्नुहोस्, राम्रो हो। वचन चाहिँ ज्योति हो, वचनको ज्योतिमा त्यो मूर्तिहरू नि रिफ्लेक्ट हुन्छ, त्यो ज्योतिले त्यो मूर्तिलाई नि बाहिर निकालिदिन्छ। ओके, हामी गत हप्ताबाट एउटा सिरिजमा छौँ। गत हप्तादेखि हामीले परमप्रभुको निम्ति बेदी बनाऊ भन्ने शीर्षकमा वचन सिक्यौँ गत हप्ता। अनि तपाईँ नयाँ हुनुहुन्छ भने, तपाईँ फर्स्ट टाइम हो भने तपाईँलाई म भन्न चाहन्छु, हाम्रो मण्डलीको युट्युब पेजमा, युट्युब च्यानलमा त्यो वचन छ, गएर सुन्नुहोस्, ताकि तपाईँले बुझ्नुहुन्छ कि आज पार्ट 2 हो। पार्ट 1 चाहिँ गत हप्ता मैले बोलेको थिएँ अनि हामीलाई प्रभुले दिनुभएको त्यो बेदी बनाउने काममा हामीहरू छौँ है त। हामी अस्तिदेखि नै 21 डेको फास्टिङमा पनि हामी छौँ अनि उपवासमा पनि हामी छौँ। अनि प्रभुले हामीलाई यो उपवासद्वारा प्रभुको निम्ति बेदी, हाम्रो लागि होइन, प्रभुको निम्ति सुहाउँदो बेदी बनाउनको लागि हामीलाई प्रभुले भन्नुभएको छ। किनकि जहाँ बेदी हुन्छ त्यहाँ महिमा आउँछ। यदि बेदी भएन भने महिमा आउँदैन। बेदी भएन भने बलिदानको पनि काम छैन। बेदी बिनाको बलिदान नि त्यो चाहिँ व्यर्थ हो, त्यो मासु खान मात्रै काम लाग्छ, बलि गरेर पनि त्यसको कोही अर्थ हुँदैन। तर वेदीमा बलिदान गर्यो भने त्यो बलिदानद्वारा स्वर्गबाट आगो झर्छ, स्वर्गबाट महिमा झर्छ, स्वर्गबाट अचम्म कामहरू हुन्छ। वेदी बनेपछि वेदीमा गर्ने बलिदानको चाहिँ भ्यालु हुन्छ, तर बाहिर गर्ने बलिदानको चाहिँ नि केही पनि भ्यालु हुँदैन। त्यही भएर हामीलाई प्रभुले भन्नुभयो, तिमीहरूले मेरो निम्ति वेदी बनाऊ। आज पार्ट 2 हो। हामी पहिला अस्तिकै खण्डबाट हामी हेरिकन अनि म तपाईँलाई अझै अगाडि लान चाहन्छु। हामी हेर्नेछौँ उत्पत्ति 35 अध्यायको आज हामी 1 देखि 4 पदलाई पहिला पढ्नेछौँ। अनि म सरस्वती अनि अगाडि लान चाहन्छु यसलाई म पढिकन। अनि आज कसरी अब हामीले वेदी बनाउने, के के कुरा हामीले गाड्नुपर्ने, के के कुरा फाल्नुपर्ने भन्ने विषयमा आज म विशेष गरी तपाईँलाई लान चाहन्छु। ल, हामी पहिला पढ्नेछौँ उत्पत्ति 35 अध्यायको 1 देखि लिएर 4 पद। हुन्छ, सबैले पढौँ, भेट्नुभयो होला, यहाँ पनि आएको छ, पढौँ है त। 1 2 3। त्यसपछि परमेश्वरले याकूबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट त भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदियो र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म कहाँ जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकूबलाई दिए र याकूबले सकेमको नजिकै भएको फलाटको रुख पनि ती गाडिदिए। सबैले भनेछौँ आमेन, आमेन। प्रभुले भन्नुभयो याकूबलाई, बेथेलमा जा र त्यहाँ गएर के गर अरे, एउटा वेदी बना। बेथेलमा गएर वेदी बना भनिकन परमेश्वरले याकूबलाई भन्नुभयो। अनि त्यो वेदी चाहिँ कसरी बनाउने हो यहाँनिर है त, 2 पददेखि भनेको छ कि सबै मूर्तिहरू, विदेशी मूर्तिहरू, कुण्डलहरू र लुगाहरू फेरेर। अस्ति नै त मलाई केही कुरा बताएको थिएँ, म अब त्यहाँ अस्तिको म धेरै जान चाहन्न, मलाई टाइम पुग्दैन। तर आज म अब हामीले कसरी मूर्तिहरूलाई गाड्ने, याकूबले मूर्तिहरू गाड्यो, कुण्डलहरू गाड्यो, लुगाहरू फेर्यो, अब हामीले कसरी मूर्तिहरू गाड्ने? याकूबले त्यहाँ भनेको छ, सकेममा नजिकै भएको फलाटको रुख पनि ती मूर्तिहरू, ती कुण्डलहरू गाडिदिए अरे याकुबले चाहिँ। अब हामीले कसरी गाड्ने? हाम्रो मूर्ति के हो? अस्ति मैले भनेको पनि थिएँ, सायद आज पनि भाइले भन्नुभएको थियो, हाम्रो एमसी गर्ने भाइले है त। आज हाम्रो मूर्ति भनेको आत्मिक हो, भौतिक होइन। त्यति बेला याकुबसँग नि आत्मिक मूर्ति पनि थियो, भौतिक मूर्ति पनि थियो। आज हामीसँग भौतिक मूर्ति छैन, आज हामी मूर्ति पुज्दैनौँ, तर आज हामीसँग थुप्रो आत्मिक मूर्तिहरू छ जसले हाम्रो हृदयलाई नि प्रभुदेखि टाढा बनाइदिएको छ। थुप्रो आत्मिक मूर्ति हामीसँग छ। त अब हामी कसरी त्यो मूर्तिलाई गाड्ने त? मूर्तिहरू 11वटा छ। कलस्सी 3 अध्यायको 5 देखि 9 पदसम्म त्यहाँ थुप्रो मूर्तिहरू छ, 11वटा। व्यभिचार, खराब विचार, काम वासना, लोभ, डाहा, रिस है त, त्यहाँ थुप्रै छ। क्रोध, निन्दा, झुट बोल्ने, खराब बोली, सबै मूर्तिहरू हो। यो मूर्ति यहाँ भएर हामीले बाहिर निकालेको। झुट बोलेको चाहिँ यहाँ झुटको मूर्ति भएर हो। हामीले झुट नि किनेर ल्याएको होइन, बाहिरबाट इम्पोर्ट गरेर ल्याएको होइन। झुट यहाँ छ अनि बोलिदियो। डाहा यहाँ छ गरिदियो। निन्दा यहाँ छ हृदयमा अनि गरिदियो। अरूले भनेर, अरूसँग मागेर है, पैसा मागेर गरेको होइन। हेर्नुहोस्, यहाँ छ त्यो चाहिँ, यहाँ भएर बोलेको त्यो सबै झुट, डाहा, निन्दा, क्रोध, रिस, खराब विचार, व्यभिचार, कुविचार, यी सबै कुरा नि हेर्नुहोस् यहाँ छ हृदयमा, अनि त्यही भएर बोलेको हो। अनि त्यो चाहिँ मूर्ति हो, त्यो चाहिँ हाम्रो मूर्ति हो। त्यो मूर्तिले आज हाम्रो जीवन अशुद्ध भइराखेको छ, हाम्रो वेदी बनेको छैन। त्यो मूर्ति भएर परमेश्वर हामी कहाँ आउन पाउनु भएको छैन। अनि प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, अब तिमीले पनि, याकुबले गाड्यो, अब तिमीले पनि गाड, त्यो मूर्तिहरूलाई गाड अनि तिमीले वेदी बनाऊ। त्यो काममा हामीहरू छौँ। त्यसो हो भने अब मूर्तिलाई गाड्ने कसरी त? यो जुन गाड्ने भन्ने कुरा छ नि, यो भाइ यहाँ अङ्ग्रेजीमा छ, यहाँ 4 पद लाउनु त अङ्ग्रेजीमा मिठो हुँदो रहेछ पढ्दाखेरि कि 4 पद। ओके, यहाँ HID hit लेखेको छ है त। यसको अझै मिनिङमा गयो भने नि कन्सिल गर्नु भन्ने हुँदो रहेछ, कन्सिल गर्नु अरे। यहाँ चाहिँ SID hide लुकाउनु पनि भन्ने हुने हुन्छ, लुकाउनु गाड्नु पनि हो। तर यसलाई नि अझै अङ्ग्रेजीमा अझै हेऱ्यो भने नि कन्सिल गर्नु अरे, त्यसलाई पुरै बन्द गरिदिनु, ननिकाल्नु, त्यसलाई सिल गरिदिनु, कन्सिल गरिदिनु, गाड्नु, त्यसलाई फेरि नखोतल्नु, त्यसरी गाड्नु, त्यो फेरि नआओस्। कन्सिल, कङ्क्रिट लाउँछ नि हामीले यहाँ सबै, त्यो सिल भएपछि त्यसलाई निकाल्न, त्यो खोतल्न मिल्दैन। ए माटो हो भने खोतलिन्छ, तर कङ्क्रिट भएपछि खोतल्न सकिँदैन। त्यसलाई सिल गर्नु, कन्सिल गर्नु अरे त्यो मूर्तिलाई। कसरी गर्नु त हामीले? याकुबले त गर्यो, सकेममा भएको फलाटको रुखनिर उसले गाड्यो, उसले वेदी बनायो, अगाडि बढ्यो, उनीको वरिपरि प्रभुको भय छायो, त्यहाँनिर कसैले उनीहरूलाई केही पनि गरेन, त्यो कुरा भयो। तर आज हामीले कसरी त्यो मूर्तिलाई गाड्ने? How to we conceal the strange idol, विदेशी मूर्तिहरू कसरी हामीले गाड्ने भन्ने कुरामा म तपाईँलाई नि अब लान चाहन्छु है त। ओके, अब हामी अगाडि बढौँ है त। अब हामी अगाडि जाउँ। तपाईँलाई म आज नि प्रेरित पुस्तक 2 अध्यायबाट, प्रेरित 2 अध्यायको हामी 42 पदबाट तपाईँलाई केही कुराहरू म भन्न चाहन्छु। प्रेरित 2 अध्यायको 42 पद हामी पहिला पढ्नेछौँ। अब त्यो मूर्तिलाई हामी गाड्ने कसरी भन्ने कुरा यहाँनिर बताएको छ। मूर्ति हाम्रो 11वटा छ, जुन चाहिँ कलस्सी 3 अध्यायको 5 देखि 9 सम्म हो। त्यो चाहिँ हाम्रो मूर्तिहरू हो। त्यसलाई गाड्ने कसरी भन्दाखेरि प्रेरित 2 अध्यायको 42 पद हामीलाई सायद कण्ठ पनि होला, हामीले अस्तिदेखि हेरिरहेका छौँ है त। अब पनि हामी पढौँ यसलाई, सबैले पढौँ। 2 अध्यायको 42 पद ल पढौँ, 1 2 3। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। त्यो मूर्तिलाई गाड्नु हो भने नि हामी पहिला आउनु पर्यो शिक्षामा। शिक्षामा यहाँ के भनेको छ? तिनीहरू प्रेरितहरूका शिक्षा अरे। वचन चाहिँ के हो? ज्योति हो। वचन चाहिँ ज्योति हो। वचनको ज्योतिमा त्यो मूर्तिहरू नि रिफ्लेक्ट हुन्छ। त्यो ज्योतिले त्यो मूर्तिलाई नि बाहिर निकालिदिन्छ। यदि त्यो वचनको ज्योतिभित्र गएन भने नि यहाँभित्र अन्धकार नै हुन्छ। मेरो बाहिर जति नै म ह्यान्डसम भए पनि, जति नै गोरो, जति पनि म आत्म देखे पनि नि भित्र मूर्ति भयो भने नि हेर्नुहोस्, प्रभु म कहाँ आउनु पाउनुहुन्न।
वचनको प्रकाशले त्यो ज्योति हो, त्यो ज्योतिद्वारा त्यो मूर्ति चाहिँ बाहिर आउँछ, अन्धकार चाहिँ बाहिर आउँछ। जसरी यो लाइट बल्यो भने अँध्यारो भाग्छ नि, त्यसरी नै हामीमा भएको मूर्तिहरू डाहा, लोभ, व्यभिचार, खराब विचार, काम वासना, यी सबै कुरा नि वचनको प्रकाशले त्यसलाई निकाल्ने हो। अनि हामी वचनको प्रकाशलाई गाड्ने पनि हो। पहिला निकाल्न पर्यो, वचनको प्रकाशलाई निकाल्न पर्यो, अनि निकालेपछि फेरि हामीले त्यसलाई गाड्ने काम, फेरि सङ्गति, रोटी भाँच्ने काम, प्रार्थनामा लागिरहेर त्यसलाई चाहिँ गाड्ने हो। हेर्नुहोस्, त्यो एक दिनमा हुँदैन। सङ्गतिमा आइरहेर, सङ्गतिमा बसिरहेर, प्रार्थनामा लागिरहेर, रोटी भाँच्ने काम प्रभु भोजलाई लिइरहेर, त्यो कुराले नि त्यो मूर्तिहरू बिस्तारै गाडिन्छ। यो एक दिनमा हुँदैन। आज मैले कुरा बुझेँ, आज हुँदैन। हेर्नुहोस्, यो चाहिँ कन्टिन्यू हुनुपर्छ। शिक्षामा लागिरहने, वचनमा लागिरहने, प्रकाशमा हिँडिरहने, ज्योतिमा हिँडिरहने, त्यो भयो भने त्यो मूर्तिहरू पहिला बाहिर आउँछ मबाट। मलाई थाहा हुँदैन, म भन्छु म ठिक छु, तर ममा भित्र घमण्ड बसिरहेको छ, रिस बसिरहेको छ। म भन्छु म ठिक छु, I'm right, म ठिक छु, त्यो चाहिँ मेरो आफ्नो तर्क हो। तर म भित्र नि क्रोध छ, रिस छ, खराब विचार छ, व्यभिचार छ यहाँभित्र। त्यो ज्योति आएन भने नि म आफूलाई ठिक भन्छु, ए म त पास्टर हुँ, म वचन बोल्ने मान्छे हो, ए म ठिक छु, आफूले आफूलाई म के गर्छु, जस्टिफाई गर्छु। तर यहाँ भित्र त मूर्ति भनेर नि रिस, क्रोध, घमण्ड, खराब विचार यहाँ बसेको छ। अनि त्यो कुरा मैले वचनको प्रकाशद्वारा, शिक्षाद्वारा निकाल्नु पर्यो, त्यसलाई बाहिर निकाल्नु पर्यो। अनि सङ्गतिमा लागिरहेर, प्रभु भोजमा लागिरहेर, प्रार्थनामा लागिरहेर त्यसलाई गाड्नु पर्यो। त्यो गाडिन्छ हेर्नुहोस्, लागिरहेर। मैले भन्ने गर्छु नि, यदि रुख ढाल्नु हो भने चाहिँ त्यो रुखलाई नि त्यही नै काटिरहनु पर्छ, अनि बल्ल त ढल्छ। घरि तल, घरि माथि, घरि अर्कोमा हान्यो भने नि त्यो रुख ढल्दैन हेर्नुहोस्। यदि रुख ढाल्नु भने त्यही नै जहाँ हानेको त्यही नै हानिरह्यो भने त्यो चाहिँ पक्का ढल्छ। तर घरि अर्को रुखमा, घरि तल, घरि माथि गऱ्यो भने त्यो चाहिँ अब समय बर्बाद मात्रै हो। समय बर्बाद हुन्छ, शक्ति जान्छ, तर रुख ढल्दैन, त्यो मूर्ति ढल्दैन हेर्नुहोस्, त्यो मूर्ति गाडिन्न। यदि हामीले गाड्नु हो भने त्यही लागिरहने, हानिरहने, शिक्षामा, सङ्गतिमा, रोटी भाँच्ने काममा, प्रार्थनामा, त्यो पनि भक्ति साथ लागिरहने। मलाई मन पर्यो चर्च आउँछु आज, मन परेन आउँदिनँ, त्यो भक्ति भएन हेर्नुहोस्। त्यो मेरो इच्छा भयो, मन पर्यो म सुन्छु वचन, मन परेन म सुत्दिन्छु, त्यो भक्ति भएन हेर्नुहोस्। त्यसलाई भक्ति भन्दैन। भक्ति भनेको म चाहिँ लागिरहने, मलाई मन परोस् कि नपरोस्, मलाई पोलोस् कि मलाई दुखोस्, मैले लिनुपर्छ। ताडना हो, मैले ग्रहण गर्नुपर्छ। यो ताडनाले म भित्र भएको त्यो कुरा निकाल्दछ, मूर्ति निस्किदिन्छ हेर्नुहोस्। ताडनाद्वारा नि मूर्ति बाहिर आउँछ। शिक्षामा ताडना हुन्छ, शिक्षामा नि हप्काइ हुन्छ, रिप्रुभ हुन्छ, करेक्सन हुन्छ शिक्षामा, दुख्छ पनि, किनकि मूर्ति यहाँ बस्छ नि टाँसिएर मन दुख्छ, हो त्यो दुख्छ हेर्नुहोस्, दुख्न नि पर्छ, अनि बल्ल त बाहिर आउँछ। होइन त्यो मजालेसँग बस्छ मूर्ति, ऊ कम्फर्टेबल भएर बसेको हुन्छ। त्यो दुख्यो भने त्यो मूर्ति के हुन्छ, त्यहाँबाट डिस्कनेक्ट हुन्छ, अनि त्यहाँबाट बल्ल बाहिर आउँछ। दुखेन भने त ए म चर्च गएको छु, यहाँभित्र मूर्ति छ, यहाँ भइराखेको छ, त्यहाँभित्र ऊ बसिराखेको छ, त्यसले फरक भएन हेर्नुहोस्। तर शिक्षामा आएपछि, वचनमा आएपछि, वचनमा चाहिँ सुधार छ, करेक्सन छ, रिप्रुभ छ, अनि त्योद्वारा त्यो मूर्ति त्यहाँबाट हेर्नुहोस् चुटिन्छ। यो मूर्ति नि पुरानो मूर्ति हेर्नुहोस्, यो नयाँ मूर्ति होइन, यो पुस्तौँबाट आएको, यो आदमबाट आएको मूर्ति यहाँ छ। झुट बोल्ने मूर्ति नि यहाँ आदमबाट आएको। मैले अस्ति भने नि, फाइदा भयो कि त हामी झुट त बोलिदिइहाल्छौँ। अहिले भर्खरको हामी नि सेतोलाई कालो, कालोलाई खैरो भनिदिइहाल्छौँ। त्यो के हो? यहाँ छ नि आदमबाट आएको झुट बहाना यहाँ छ नि, म बोलिदिइहाल्छु। त्यसलाई निकाल्न हामी नि शिक्षामा, वचनमा, शिक्षाद्वारा। अझै म तपाईँलाई पछि म फेरि आउँछु है त, तर तपाईँलाई एउटा पदमा देखाउनु पर्यो। हामी एकछिन याकुबमा आउँ त, याकुब 1 अध्यायमा एकछिन आउँ त। याकुब 1 अध्यायको 21 पद पढौँ त पहिला। ल हामी 21 र 22 पढौँ न। याकुब 1 अध्यायको 21 र 22 पद सबैले पढौँ, 1 2 3। यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। हेर्नुहोस् के भनेको छ कि 1:21 तलतिर कि तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। वचनलाई पालन गरेपछि, शिक्षालाई लिएपछि हामीभित्र भएको मूर्ति नै के बाहिर आउँछ। यहाँ त्यही भनेको छ, हेर्नुहोस्, सबै फोहोर कुरा, समस्त दुष्टतालाई तिमी हटाओ। कसरी अरे? वचनलाई यहाँभित्र राखेर, वचन पालन गरेर, शिक्षामा आएर, शिक्षालाई धारण गरेर यहाँभित्रबाट मूर्तिहरूलाई हटाओ, फोहोर कुरा, दुष्टतालाई हटाओ। त्यो हृदयमा छ। हृदयबाट के आउँछ? खराब विचार, व्यभिचार, हत्या, निन्दा, त्यो हृदयबाट आउँछ। यहाँ छ त मूर्ति। त्यसलाई हामीले वचन पालनद्वारा, वचनलाई धारण गरेर, सुन्ने मात्रै होइन, सुनेर मात्रै नलेज बनाउने होइन, तर पालन गरेर, धारण गरेर, वचनमा जिएर, वचनमा आज्ञाकारी भएर त्यो मूर्तिहरू चाहिँ बाहिर आउँछ। त्यो मूर्ति निस्कन्छ। हेर्नुहोस्, त्यो मूर्ति बाहिर आउँछ वचन पालनद्वारा, शिक्षामा आएर। शिक्षाले चाहिँ नि हाम्रो जीवनमा भएको अन्धकारलाई नि निकाल्दछ। जब आदिमा बाइबलले भन्छ पृथ्वी चाहिँ घोर अन्धकार थियो अरे, पृथ्वी पनि थिएन, अँध्यारो त्यो मात्रै थियो भनेर भनेको छ। र वचन आयो नि, उज्यालो होस् चाहिँ वचन हो। वचन आउने बित्तिकै के भयो? उज्यालो भयो। अनि प्रभुले भन्नुभयो पानी र पृथ्वी अलग होस्, अलग भयो। त्यो वचन आएको हेर्नुहोस्, त्यो वचन जब पृथ्वीमा आयो नि, त्यहाँ उज्यालो भयो, आकार बनियो, पृथ्वी बनियो। वचनद्वारा नि अन्धकारमाथि ज्योति आउँछ। त्यसरी हामीले पनि हाम्रो हृदयमा वचनलाई रोप्नु पर्यो, वचन राख्नु पर्यो, शिक्षालाई सुन्नु पर्यो, ध्यान दिनु पर्यो। यो होइन कि ए बोरिङ भयो, कति लामो बोलेको हो, कति बोलेको भनेर नि हामी त्यसलाई चाहिँ नि छोड्न भएन। हेर्नुहोस्, सुन्नु पर्यो, ध्यान पर्यो, के भन्दैछ, शिक्षा किन आउँदैछ, हामीलाई प्रभुले किन भन्दै हुनुहुन्छ। प्रभु चाहनुहुन्छ हामीमा वेदी भएको, हामीले वेदी बनाएको, अनि वेदीद्वारा मात्रै हाम्रो सम्बन्ध प्रभुसँग हुन्छ। यदि वेदी भएन भने हाम्रो सम्बन्ध प्रभुसँग राम्रो हुँदैन। हामी खालि प्रभुको नामलाई बदनाम गर्ने मात्रै हुन्छौँ, बदनाम गर्ने हुन्छ हेर्नुहोस्। तर वेदीद्वारा हामी गयौँ भने नि प्रभुले हामीले प्रसन्न पार्छौँ, अनि प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ, उहाँले काम गर्नुहुन्छ, प्रभु काम गर्न चाहनुहुन्छ। तर वेदी नभएर नि हेर्नुहोस्, आज हाम्रो जीवनमा प्रभुले काम गर्न पाउनु भएको छैन। उहाँ काम गर्न चाहनुहुन्छ, तर वेदी बनाएर आयौँ भने प्रभुले काम गर्नुहुन्छ। हेर्नुहोस्, शिक्षाद्वारा हाम्रो मूर्तिहरू बाहिर आउँछ। अब फेरि फर्केर आउँदा हामी प्रेरितहरूमा, फेरि फर्केर आउँ प्रेरितमा। अब मूर्ति गएपछि के हुन्छ त यहाँनिर? अब हामी हेरौँ है त। मूर्ति बाहिर आएपछि अब शिक्षा, सङ्गति, रोटी भाँच्ने काम र प्रार्थनाद्वारा हामीले मूर्ति निकाल्छौँ र गाड्छौँ। मूर्ति गाडेपछि के हुन्छ अब हेर्नुहोस् है, तल अब यहाँ हामी मुनि पढ्छौँ, म पढ्छु मुनि, तपाईँले सुन्नुहोस्, ढिलो हुन्छ होला, म पढिहाल्छु। यहाँ 2 अध्यायको 42 पददेखि मुनितिर म यहाँ पढ्दैछु है त। यसरी भनेको छ, हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरूका सबै थोक साझा थिए। हेर्नुहोस्, मूर्ति गएपछि त्यहाँनिर केही भेदभाव छैन, त्यहाँ कुनै रिस, घमण्ड आदि छैन, सबै के भए? एक भए। त्यहाँ एकता आयो, त्यहाँ युनिटी आयो। होइन भने मेरो, ए मेरो, मलाई, त्यहाँ के छ? घमण्ड छ, रिस छ, क्रोध छ, म भन्ने कुरा छ, अहङ्कार छ। त्यो मूर्ति गएपछि के भयो? हामी सबै एकै हौँ, हामी एउटै फ्यामिली हौँ, एउटै परिवार हौँ, हाम्रो बुवा एउटै हुनुहुन्छ, हामी सबै एकता हुन्छ। हेर्नुहोस्, म ख्रिस्टको प्रेममा एक छु, त्यहाँनिर एकता हुन्छ। तर मूर्ति भयो भने अहङ्कार, म चाहिँ पास्टर हो, तिमीहरू चाहिँ भेडाहरू हो, त्यो सम्बन्ध हेर्नुहोस्, न्याय गर्छु मैले, ए म चाहिँ पास्टर हो यहाँको, I am the boss, त्यो भन्ने ममा आउँछ। हेर्नुहोस्, मूर्ति भयो भने म आफूलाई केही भन्छु, I am something. तर मूर्ति गयो भने म पनि तपाईँहरू जस्तै हो, हामी बराबर हौँ, प्रभु मात्रै ठुलो हुन्छ, म तपाईँको बराबर, अझै म सानो हो तपाईँहरू भन्दा पनि। अगुवा त झन् प्रभुले सानो भन्नुभएको छ त, अगुवा त सानो हो वास्तवमा भन्ने त, अगुवा बोस होइन। हेर्नुहोस्, त्यो अब संसारको चाहिँ अगुवा चाहिँ बोस हुँदैन, यहाँको अगुवा बोस होइन, सबभन्दा सानो अगुवा चाहिँ। तर मूर्ति भयो भने होइन, मैले गर्दा, मबाट भएको, मेरो अगुवाईमा भन्ने निम्ति के हो? अहङ्कारको मूर्ति हो, डाहाको मूर्ति हो। त्यो कुरा ममा हुन्छ हेर्नुहोस्। र शिक्षाबाट आयो भने त्यो मूर्ति गएपछि के भयो? हामी सबै समान हौँ, बराबर हौँ।
मेरो दाई, मेरो भाइ, मेरो बहिनी, मेरो दिदी है, मेरो आन्टी, मेरो अङ्कल, हामी सबैजना बराबर हौँ। यहाँ त्यही भयो के भनेको छ यहाँनिर, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। अरे अझ तलतिर भनेको छ, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे अरे। त्यहाँनिर प्रेम सेयरिङ भयो। त्यहाँनिर म मात्रै होइन, सेयरिङ। कसलाई खाँचो पर्यो उसको लागि प्रार्थना गरिदिने, सहयोग गरिदिने, मुट्ठी खोल्ने, धेरै नहोला थोरै भए पनि प्रार्थनासहित प्रभु म सहभागी हुन्छु भनेर हामी आयौँ भने के हुन्छ, हाम्रो जीवनमा आशिष बग्छ, अभिषेक बग्छ। हेर्नुहोस् त्यहाँबाट शिरबाट। तर मूर्ति भयो भने हामी सुन्छौँ तर हामी नसुने जस्तो गरेर हिँड्छौँ। कान त छ नि हाम्रो, तर हामी त्यसलाई वास्तै गर्दैनौँ, ए छोडिदियो, भाडमा जाओस्, जेसुकै होस्, I don't care. यहाँ मूर्ति भएर हेर्नुहोस्। तर शिक्षाद्वारा त्यो मूर्ति गएपछि यो त मेरो परिवार हो, यो त मेरो मण्डली हो, यो त मेरो हो, यहाँ मैले नगरी कसले गर्ने हो, यहाँ गर्नुपर्ने नि मैले हो, यहाँ म छु, मेरो परिवार, मेरो फ्यामिली, मेरो मण्डली हो, गर्नुपर्ने मैले हो, जति हुन्छ। त्यहाँ के भयो? साझा भयो, सेयरिङ भयो। कसैलाई गाह्रो भयो, बिचरा दाइलाई, मेरो दाइलाई गाह्रो भएको छ, म प्रार्थना गरिदिन्छु, म सहयोग गर्छु, म उभिन्छु उसको लागि, के हुन्छ, म उभिन्छु, म खडा हुन्छु, उसलाई म दिन्छु, मेरो उत्साह दिन्छु, मेरो सपोर्ट दिन्छु, म प्रार्थना गरिदिन्छु। त्यहाँ सेयरिङ भयो। तर मूर्ति भयो भने ऊ मर्ने मरोस्, म चाहिँ बाँचेछु भइहाल्यो, म मेरो बाटो लाग्छु, ऊ चाहिँ यसैको होस्। हेर्नुहोस्, मूर्ति भएपछि त्यो स्वार्थीपन आउँछ हामीमा। र मूर्ति गएपछि यहाँनिर सबै कुराहरू हेर्नुहोस्। अझ तल आएर हेऱ्यो भने नि, तिनीहरू एकैसाथ एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलजुली खान्थे। हेर्नुहोस्, यहाँ कहीँ भनेको छैन कि उनीहरू भोकै मरे, अभाव भयो, यहाँ कहीँ छैन। हेर्नुहोस्, यहाँ झन् झन् उनीहरूको नि वृद्धि भइराखेको छ। उनीहरूले दिन्थे, झन् उनीहरूको बढ्थ्यो, दिएर उनीहरू झन् झन् आशिष हुन्थ्यो। हेर्नुहोस्, यहाँ दिएर गरिब भयो है, घर बेचेर गरिब भयो भनेर यो पुस्तक छैन। हेर्नुहोस्, उनीहरूले दिए नि झन् झन् आशिषित भए, झन् झन् बढेर आयो। हेर्नुहोस्, तर मूर्ति भएपछि के हुन्छ? म मुट्ठी पार्छु, म दिन्न नि, म झन् झन् कमी हुन्छु, म झन् झन् गरिब हुन्छु, म झन् झन् खाली हुन्छु, म रित्तिन्छु। जति मैले आफूलाई छर्छु उति मैले कटनी गर्छु, चाहे सम्पत्ति होस्, समय होस्, जेसुकै होस्, त्यो यदि मैले छरेँ भने म काट्छु, तर छरिनँ भने मसँग भएको पनि सिद्धिन्छ। भएको म च्यापेर राख्छु नि, स्वार्थी भएर, अहङ्कारी भएर, त्यो पनि के एक दिन के हुन्छ, सकिन्छ, जिरो त्यहाँबाट हेर्नुहोस्, शून्य हुन्छ। तर मूर्ति गएपछि म त्यसलाई सेयरिङ गर्छु, म बाँड्छु। त्यही भनेको छ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलजुली खान्थे। हेर्नुहोस्, मूर्ति गएपछि यो हुन्छ। र मूर्ति भयो भने बाइबल छँदैछ, म रुमै बसेर पढ्छु नि, बाइबल पढ्नु त हो, रुमै गर्छु आराधना। के भयो त? अहङ्कारले। त्यो चर्चमा जाँदिनँ, म रुमै बसेर गरिदिन्छु, हुन होला। र बिस्तारै के हुन्छ, त्यहाँबाट आउँछ त्यो शैतान बोल्नलाई, यो हेर्न, यो गर्न, है त्यो कस्तो राम्रो केटा छ, त्यसलाईसँग बात गर्न। त्यो परीक्षा नि एक्लै भएर आएको हो नि त। हब्बा एक्लै भएर के भयो? परीक्षा आयो। त्यो आदम भइदिएको भए नि परीक्षा आउने थिएन, ऊ एक्लै थियो भने ए हुन्छ चल्छ। आदम पनि कता गइदियो, एक्लै बस्यो। त्यसलाई आएर ऊ बोल्यो, हब्बा यो फल खाऊ त, कस्तो राम्रो छ फल, यो खाऊ त। त्यो बेला फस्यो। तर यदि आदम र हब्बा नि सङ्गतिमा भइदिएको भए नि त्यो परीक्षा उनीहरू विजयी बन्थे, त्यहाँ उनीहरू लड्दैन थिए। तर एक्लै भएको हुँदाखेरि नि परीक्षामा परे। आज त्यही भइरहेको छ। युट्युबमा म हेरिदिइहाल्छु, अनलाइन छँदैछ, मलाई पनि आउँछ, मेरो घोडा हो, म रुममै टेकिदिन्छु, बाइबल मेरो म रुममै पढिदिन्छु भन्दाखेरि नि हेर्नुहोस्, आज हाम्रो जीवनमा शत्रुले आएर थुप्रो काम गरिरहेको छ। त्यहाँबाट नि हामीलाई कहाँ कहाँ लान्छ, उसको योजनामा हामी बहकिन्छौँ, थुप्रो पाप अनि त्यहाँबाट आएको हेर्नुहोस्। सङ्गति नआएर, सेयरिङ नगरेर हेर्नुहोस्, थुप्रो पाप आउने ढोकाहरू खोलिरहेको छ हामीले। तर हामी शिक्षा, सङ्गति, रोटी भाँच्ने काम, प्रार्थनामा लागिरह्यो भने नि त्यो मूर्ति हामी गाड्छौँ अनि हामी त्यो मूर्तिबाट नि स्वतन्त्र हुन्छौँ। हेर्नुहोस्, हामी फ्रिडम हुन्छौँ अनि हामी विधि बनाएर अगाडि बढ्छौँ। अझ हामी अगाडि बढ्छौँ भने हामी पापमै भुलेर हामीलाई पाप नै मिठो लाग्छ, पाप गर्नु हामीलाई नै राम्रो लाग्छ। लुकी लुकी पाप गर्यो, चोरेर पाप गर्यो, लुकेर के के गर्यो, त्यही पापमा फस्यो। हेर्नुहोस् के भयो त्यहाँ, मूर्ति बढ्यो नि, यहाँ हटाउनु पर्ने मूर्ति हो, तर झन् बढ्यो, झन् झन् बढ्यो, त्यहाँबाट चाहिँ मृत्यु ल्यायो। तर मूर्ति गएपछि हेर्नुहोस् यो कुराहरू हुन्छ, एक समान सहभागिता, उनीहरूको सहभागिता, सेयरिङ, एउटै मन, त्यो चाहिँ मूर्ति गएछ भने हेर्नुहोस् आज मूर्ति भएर हाम्रो जीवन अशुद्ध भएको, अहङ्कारी भएको, घमण्डी भएको, खाली भएको, रित्तो भएको मूर्ति भएर हो मण्डली। अनि त्यो मूर्तिलाई हामीले आज शिक्षा, सङ्गति, रोटी भाँच्ने काम र प्रार्थनामा लागिरहेर, एक दिन होइन लागिरहेर हामीले निकाल्ने हो मूर्तिलाई। अब कुरा गरौँ कुण्डलको। कुण्डल अघि हामीले पढ्यौँ उत्पत्तिमा, कुण्डल उनीहरूले गाडे अरे। कुण्डलको अर्थ हुन्छ एउटा नासतपन, अर्को हुन्छ फेसन, अर्को हुन्छ फेसन। हेर्नुहोस् कुण्डल भनेको टप, के के भन्छ नेपालीमा है त, रिङ है त, रिङ, टप वा कुण्डल, त्यो एउटा फेसन हो। फेसन ओभर भएर नि हेर्नुहोस् हामी त्यसलाई मूर्ति बनाउँछ। हेर्नुहोस् इजरायलीहरूले जब आउँदै थिए बाटोमा उजाड स्थानमा, जब उनीहरू मोसा माथि गए प्रभुसँग बस्न, उनीहरू त्यहाँनिर नि उनीहरूले भने हारूनलाई, अब हामी मिश्रतिर फर्कौँ, यो भएन यसरी, मोसा हरायो। उनीहरू त्यहाँ भने नि, अनि त्यहाँनिर हारूनले उनीहरूलाई भने त्यो कुण्डल ल्याऊ भनेर भने, त्यो कुण्डलबाट उनीहरूले बाछो बनाएर पुजिहाल्नुहोस्। आज हाम्रो कुण्डल नि अल्छी, बहाना हुँदैन, यो कुण्डल आज हामी लगाएर नि हेर्नुहोस् आउनुपर्छ, अगाडि बढ्नुपर्ने हो नि, तर हामी बाछो बनाएर पुजिरहेको छौँ कुण्डललाई। मेरो निन्द्रा है, मेरो शरीर, मेरो फेसन है, मेरो कपाल है, मेरो के के हो, मेरो सुन्दरता है, मेरो के स्किन भन्नेलाई हामी प्रेम गरेर हेर्नुहोस् कुण्डल लगाएर आज हामीले त्यसलाई पुजिरहेको छ। हेर्नुहोस् कतिजना मान्छेहरूले यहाँ आयो भने त सुत्न पनि पाउँदैन, निन्द्रा पुग्दैन, सङ्गति आयो भने त लामो बोल्छ, यहाँ आएर के गर्नु, बरु रुममै सुत्छु म, मेरो निन्द्रा कति प्यारो हो, मेरो अल्छी है, मेरो शरीर, मेरो जिउ, त्यो कुण्डल बसेर हो। हामी सुत्नुपर्छ, रेस्ट पनि गर्नुपर्छ, त्यो चाहिन्छ हामीलाई, तर यो होइन कि त्यसलाई मूर्ति बनाएर पुज्नु हुन्न। हेर्नुहोस् तपाईँ रेस्ट गर्नुहोस् राम्रो हो, स्वास्थ्य बस्नुहोस् राम्रो हो त्यो कुरा, तर हामीले त्यसलाई नि मूर्ति बनाउनु हुँदैन। आज त्यो कुरा हामीलाई मूर्ति भइरहेको छ। हामी यति साह्रो शरीरलाई माया गर्छौँ, हो हामीले माया गर्नु शरीरलाई पर्छ, त्यो प्रभुको मन्दिर हो, त्यसलाई हामीले जे पाए त्यो गर्नु हुँदैन, तर यो पनि गर्नु भएन, त्यसलाई मूर्ति बनाएर पुज्नु पनि भएन। मण्डली, शरीरलाई वास्ता गर्नु राम्रो कुरा हो, किनकि शरीरमा प्रभु, हाम्रो शरीर चाहिँ प्रभुको मन्दिर हो, प्रभु यहीँ बस्नुहुन्छ, यसलाई हामीले शुद्ध राख्नुपर्छ, यसलाई हामीले ठिक राख्नुपर्छ, हो त राइट हो। तर यो पनि गर्नु भएन कि शरीरलाई पुजेर सङ्गति नआउने, अगाडि नबढ्ने, वचन नसिक्ने, प्रार्थना नगर्ने गर्नु भएन। हेर्नुहोस् त्यो मूर्ति हो। आज कुण्डलले हामीलाई नि कहाँ कहाँ बाँधेर दास बनाएर त्यहाँबाट बहाना मात्रै हो निन्द्राको। के निन्द्रा आउँछ? रुममा बसेपछि एक्लै फोन भेटाएपछि त के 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 हेर्ने हो, त्यहाँनिर छाडा कुराहरू हेऱ्यो, कहाँ कहाँ गयो, कुन साइट खोल्यो, त्यहाँ त्यहीँ नि आँखा चिम्म गर्दै के गर्दै त्यहाँ त्यहीँ बस्यो। हेर्नुहोस् त्यो एउटा पाप गर्ने नि बहाना हुन्छ। दाउद जानुपर्ने लडाइँमा हो, घर बस्यो नि, त्यहाँबाट पाप त्यहाँ आइपुग्यो, पापले उसलाई खोज्दै आयो दाउदलाई। त्यो आज भइरहेको छ। कुण्डललाई बनाएर नि हाम्रो के के कुरालाई नि आज पापले हामीलाई खोज्दै आउँछ, पाप बिस्तारैमा आइपुग्छ। दाउद जानु परेन बाहिर, बत्सेबा त्यही आइपुग्यो, उसले त्यही गर्यो व्यभिचार। यदि हामी हिँडेनौँ भने नि हेर्नुहोस् पापले हामीलाई खोज्दै आउँछ। यदि हामी अगाडि बढेनौँ भने पापले हामीलाई पर्खिबस्छ। दाउद त माइटी म्यान हो नि, ऊ त राजा हो, ऊ त अभिषिक्त व्यक्ति हो, र ऊ अगाडि बढेन भने ऊ पनि फस्यो पापमा। हेर्नुहोस् तपाईँले भन्नु मिल्दैन म त पुरानो हो, मलाई वचन आउँछ है, म त यस्तो त्यस्तो भनेर तपाईँ भनेर हुँदैन। हेर्नुहोस् त्यही आउँछ पाप तपाईँलाई खोज्दै। दाउद त्यही लडेको, ऊ त्यो बेलामा राजा भएको बेला लडेको, पहिला होइन। पहिला भाग्दै हिँडेको ठिकै थियो, अगाडि बढ्यो, ऊ विजय भयो, तर राजा भएपछि सबै जित्यो, अन्तिममा ऊ आफूसँग हार्यो, कुण्डलले उसलाई हरायो। उसले भन्यो आज म सँग जाँदिनँ, म रुममै बसिदिन्छु। आज लडाइँ भइरहेको छ उता, ऊ भन्छ म रुममै बसिदिन्छु, आज म यस गर्छु। हो त्यो कुण्डलले उसलाई नि पाप गर्न बाध्य बनायो। पछि गएर ऊ चाहिँ पाप गरेर नि ऊ पछि त्यहाँबाट नि नाङ्गै भाग्नु पर्यो आफ्नै घरबाट।
अवस्था हाम्रो आउँछ मण्डली, यदि हामीले कुण्डललाई गाडेनौँ भने, कुण्डललाई प्रेम गर्दैन नि, मेरो शरीर है, मेरो स्किन, मेरो ब्युटिनेस है, मेरो निन्द्रा, मेरो के बोयफ्रेन्ड है, मेरो गर्लफ्रेन्ड के के हो भनेर हामी अगाडि बढेनौँ भने त्यही कुण्डलले हामीलाई आज एक दिन मूर्ति बनाएर हामीलाई नि पापमा फसाउँछ है। हेर्नुहोस्, होसियार मण्डली, बिवेयर। कुण्डललाई हामीले गाड्नुपर्छ, कुण्डल मूर्तिलाई हामीले गाड्नुपर्छ। वचन, सङ्गति र रोटी भाँच्ने काम प्रार्थनाद्वारा त्यसलाई हामीले गाड्नुपर्छ। त्यही भएर हाम्रो मण्डलीमा हामी प्रार्थनामा टाइम दिन्छौँ नि। बिहिबार प्रार्थना हुन्छ, शनिबार राति प्रार्थना हुन्छ, सन्डे बिहान प्रार्थना हुन्छ, आज पनि भरे हाम्रो माथि प्रार्थना हुन्छ, प्रभुभोज हुन्छ। तर हामीलाई बानी भयो के 2 घन्टा 1 घन्टा बसे ए त्यहाँबाट भयो भयो कति लामो गरेको। हामी नि आज वास्तवमा प्रभुको दुलही नभएर नि हामी त के के भइरहेछ हो। दुलहीले त सुन्नु पर्ने नि श्रीमानको आवाज त, बरु भन्नुहोस् त के भन्नुहोस् भनेर सुन्नुपर्ने हो नि। तर टाइम भयो टाइम भयो, ए कति लामो बोलेको, कति लामो सङ्गति हो, हामी कन्ट्र्याक्टमा आए जस्तो के लामो भयो कि हो हुँदैन हुँदैन, कति लामो गरेको, किन 3 दिन गर्नु परेको, बिहानै पछि गर्नु परेको, बिहिबार पछि किन आउनु पर्छ सङ्ग चर्चमा? तर रुममा बसेर के भइरहेको छ हाम्रो जीवनमा? मूर्ति बढ्दैछ, कुण्डल बढ्दैछ, तर हाम्रो बानी स्वभाव के के हुँदैछ हेर्नुहोस्। ज्योतिमा हिँड्नु पर्ने हो, अन्धारोमा बसेपछि के हुन्छ? त्यहाँनिर नि ठेस लाग्छ। अँध्यारोमा हिँड्ने मान्छे ठेस लागेर लड्छ हेर्नुहोस्, त्यो स्योर हो। ज्योतिमा आयो भने हामी अगाडि बढ्छौँ, हिँड्छौँ। तर मूर्ति यहाँ भएर, कुण्डल भएर हामी अन्धकारले मन पराएर होस् आज म गइदिँदिनँ बस्दिन्छु भनेर हामी त्यहीँ बस्ने भएको छ मण्डली। होसियार, त्यो मूर्ति आज हामी गाडौँ, कुण्डल हामी आज गाडौँ अनि अगाडि बढौँ हामी। अब ल कुण्डललाई मैले भने त अब अझ अगाडि बढौँ हामी। अब मूर्तिलाई गाड्ने के हो अझ तपाईँलाई देखाउन चाहन्छु। हामी अझै हेरौँ है त मूर्तिलाई गाड्ने के हो। म अब तपाईँलाई न्यायकर्तामा लान चाहन्छु। न्यायकर्ता हामी 6 अध्यायमा जाउँ त, हामी पढौँ त। न्यायकर्ता 6 अध्यायको 25 देखि 26 पदलाई। ल 1 2 3। त्यसै रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरा बुबाको बगालबाट 7 वर्षे दोस्रो साँडेले तेरा बुबाको बाल देवताको वेदी भत्काइदे र त्यसको छेउमा भएको अशेरा देवीको मूर्ति ढालिदे। तब यही अग्लो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको अशेराको मूर्तिको काठले होमबलि चढा। यहाँनिर प्रभुले भन्नुभयो गिदोनलाई कि तैँले तेरो बुवाको वेदीलाई भत्काइदिए, जुन वेदी चाहिँ पुरानोदेखि बन्दै आएको छ, अनि त्यही तैँले त्यो के बना, मेरो वेदी बना। आज हामीले पनि त्यो वेदीलाई भत्काएर नि, मैले अघि भने नि, पुरानो त्यो झुट, रिस, डाहा, अहङ्कार, व्यभिचार, यो पुरानो मूर्तिहरू हो जो बुवादेखि आएको हो, बुवाबाट सरेर आएको त्यो पुरानो मूर्तिलाई चाहिँ हामीले भत्काएर नि हामी त्यहाँ चाहिँ अब परमप्रभुको निम्ति यहाँ भनेको छ, परमप्रभुको निम्ति ठिक ढाँचाको एउटा वेदी बना। अब हामीले नि सही वेदी बनाउनु पर्छ। हेर्नुहोस्, ठिक वेदी, हाम्रै मनको वेदी होइन, हामीलाई लाग्ने वेदी होइन, प्रभुको निम्ति सही वेदी, राइट टु अर्डर, सही वेदी हामीले बनाउनु पर्ने हुन्छ। मलाई मनपर्ने खालको वेदी होइन। आज हाम्रो यहाँ गल्ती भइरहेको छ। विश्वास गऱ्यौँ राम्रो, उद्धार पायौँ राम्रो, मुक्तिमा बढ्छौँ राम्रो, तर नि जब कुरा आउँछ शिक्षाको नि, ए हुँदैन, यो यहुदी बात, यो के, यो पुरानो नियम, है यो त के के भनेर आज हामीले नि यहाँनिर हामी चुकेका छौँ हेर्नुहोस्। अनि त्यो मूर्तिले हामीलाई यस्तो बनाएको छ नि, मूर्ति निकाल्न पनि हामी झन् राखेर ए यो हुँदैन, यो सकिँदैन, यो मिल्दैन भन्ने कुराले आज हामीलाई नि बाँधेको छ हेर्नुहोस्। त्यो मूर्ति यहीँ बसिरहेको छ। उद्धार पायौँ राम्रो हो, मुक्तिमा बढ्यौँ त्यो पनि राम्रो हो, तर हामीले मूर्ति निकाल्न पर्ने हो। अहिले हेऱ्यो भने नेपालको मण्डलीहरू नि कस्तो भइरहेको छ। दसैँ आयो कि त्यहीँ झम्म, के चाड आयो, तिज आयो त्यहीँ रमाइलो, के के चाड आयो त्यहीँ गएर घुलमेल भयो, पुरा चल्छ, डान्स चल्छ, नाच चल्छ, सबै चल्छ, खानपिन चल्छ।
मूर्ति निकालेर हामी त अलग हुनुपर्ने हो नि, हामी अलग बस्नुपर्ने हो। तर हामी संसारसँग एउटै मनको भएर ए त्यहीँ नाच्दियो, त्यहीँ उफ्यो, त्यहीँ सबै कुरा गर्यो। हो, हामी छिमेकीलाई प्रेम गर्नुपर्छ, त्यो भनेको मैले फेरि उनीहरूलाई घृणा गर्नु भनेको होइन, प्रेम गर्नुपर्छ हामीले, तर उनीहरूको पाप हामी जानु हुँदैन, त्यो मूर्तिलाई लिएर हामी बस्नु हुँदैन। हामी उनीहरूलाई प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो, त्यो प्रभुले भन्नुभएको छ। तर उनीहरूको पापमा हामी गएर रमाउनु चाहिँ हुँदैन, त्यो हामीले मूर्ति राखेर हो। हेर्नुहोस् यहाँ आज चर्च नि क्लब भइसकेको छ, आज चर्चहरू क्लब भइसकेको छ। चर्चको पुलपिटमा आएर जोकर नाच्ने, ठट्टा गर्ने, के के गर्ने, उटपट्याङ गर्ने, फिल्म देखाउने, यो पवित्र स्थान त आज त सबै यहाँनिर नि गोरु बेच्ने, पैसा साट्ने सबै चलिरहेको छ चर्चमा। हेर्नुहोस्, थुप्रो कुरा भइरहेको छ चर्चमा। हामी हुनुपर्ने अलग हो। किन त्यो भयो? मूर्ति यहाँ भएर। मूर्ति हटेको भए नि त्यो हामी निकाल्थ्यौँ त्यसलाई मण्डलीबाट, तर मूर्ति छ नि यहाँ। अनि चर्च आज व्यवसाय गर्ने ठाउँ भइरहेको छ, पेट पाल्ने ठाउँ भइरहेको छ चर्च। पेट पाल्ने, व्यवसाय गर्ने, अनि के के गर्ने, यहाँ उफारेर नसाउने थुप्रै कुराहरू आज कहाँबाट आयो कुराहरू? मूर्ति यहाँ भएर हो। त्यो मूर्ति गएपछि नि यस्तो कुरा हामीलाई नि घिन लाग्छ, छि कस्तो पहिला पहिला दिनलाई देखेर आज मलाई लाज लाग्छ, यस्तो के गरेको होला हामीले, कस्तो जुन कुरा वचनमा छैन कसले भन्यो अनि हामीले गरिदियौँ, हामीले खोजेनौँ, हामीले बुझेनौँ, हामी वचनमा आएनौँ, गर्दै आएको अरे, गर्दै हामीले जे पनि आएको नि पहिला पहिला त, पहिला पहिला म मङ्गलबार उपवास बस्ने गर्छु भगवान्को, त्यो गर्दै आएको मैले अहिले गर्ने त, त्यो त मैले पहिल्यै गरेको। म पहिला पहिला सधैँ जान्थेँ मन्दिर, यहाँ मलेसियामा पनि म मन्दिर गएर अनि बल्ल म काममा जान्थेँ, त्यो मैले गर्दै आएको भने गर्नु भएन नि त। शिक्षा नभएर आज हाम्रो जीवनमा मूर्तिहरू छ। हेर्नुहोस्, शिक्षाको अभावले वचनलाई नबुझ्दा आज नै हाम्रो मण्डलीमा मूर्तिहरू छ। नाच्ने, उफ्रने, के के गर्ने, ए जे मलाई त्यही गर्ने, तिजको कार्यक्रम चर्चमै गरिदिने, दसैँको कार्यक्रम चर्चमै गरिदिने, सबै कुराहरू भइरहेको छ। किन हो? मूर्ति भएर हो। यहाँ मूर्ति भएर हेर्नुहोस्। तर मूर्ति गयो भने नि हेर्नुहोस्, हामीले चर्चलाई पनि बुझ्छौँ यो चाहिँ यस्तो गर्नु मिल्दैन। अनि यहाँ प्रभुले भन्नुभयो गिदोनलाई, तैँले तेरो बुवाको वेदीलाई तैँले भत्काइदिए अरे। अझै यहाँ मुनि पढ्छु है म, अझ तल पढ्छु 27 पदमा। तब गिदोनले आफ्ना नोकरहरूमध्येका 10 जनालाई लिएर परमप्रभुले तिनलाई भन्नुभए बमोजिम गरे र तिनी आफ्ना पिताका घराना नगरवासीहरूसँग डराउँथे। यसै कारण तिनले यो काम दिउँसो होइन तर रातिमा गरे। अरे हेर्नुहोस्, त्यही भएर हामीले अहिले हाम्रो मण्डलीमा नि रातिको प्रार्थना गरिरहेका छौँ। रातिको प्रार्थनाले हामी त्यो मूर्तिलाई ढाल्छौँ, त्यो हामी भत्काउँछौँ। नाइट प्रेयरमा त्यो शक्ति छ। हेर्नुहोस्, नाइट प्रेयरमा त्यो हाम्रो भित्र भएको मूर्ति नि बाहिर आउँछ। नाइट प्रेयरमा त्यो सामर्थ्य छ। हामीले हाम्रो मण्डलीमा यो कुरा थाहा पायौँ। हाम्रो मण्डलीमा हरेक महिना होली नाइट प्रार्थना हुन्छ, पहिलो शनिबार। यो मूर्ति निकाल्ने काम गरेको हो। अनि अहिले त हाम्रो डेली हुन्छ, हरेक हप्ता हुन्छ, हरेक शनिबार बेलुका नाइट प्रेयर हुन्छ। त्यो मूर्तिले ढाल्नलाई गरेको हेर्नुहोस्। तर बुझेन भने नि मेरो निन्द्रा है, मेरो विश्राम, मेरो शरीर झन् झन् के भयो, कुण्डल झन् बढाएर बस्यो आफैले, झन् मूर्ति आफैले पाल्यो। हामीले भन्नु पर्यो यसलाई म गएर निकाल्छु, यो अल्छी, यो बहाना, यो चोर्ने बानी, झुट बोल्ने बानी, यो मूर्ति हो, यो डाहा हो, यसलाई म निकाल्छु भने म आउनुपर्ने हो नि। तर झन् आफूले मलाई प्रेम, म आफैले आफूलाई प्रेम गरेर म सक्दिनँ, म भ्याउँदिनँ, ए म गर्दिनँ। तपाईँको इच्छा हो, म तपाईँलाई जबरजस्ती गर्न सक्दिनँ। तर हेर्नुहोस्, मूर्ति निकाल्नु भने चाहिँ यही नै बाटो हो। यदि मूर्तिलाई ढाल्नु हो भने नि यही नै वे हो, यो तरिका हो ढाल्ने मूर्ति। यदि त्यो वेदीलाई भत्काउनु हो भने हामी नि आउनुपर्छ रातिमा। यसलाई भन्छ नि अलिकता के भन्छ, मलाई भन्न आएन वर्ड चाहिँ, नेपालमा चलाउने क्रान्तिकारी भनेर चलाउँथ्यो नेपालतिर, तर चाहिँ त्यो अति राम्रो त होइन। इङ्ग्लिसमा यसलाई भन्छ एग्रेसिभ हुने, अलि अगाडि बढ्ने, एग्रेसिभ भएर, सुतेर होइन हेर्नुहोस्, अगाडि बढ्ने, एग्रेसिभ लिएर, एक्सन लिएर म यो मूर्तिलाई निकाल्छु, यो मूर्तिले मलाई अन्ध बनायो, म निकाल्छु यसलाई भनेर नि आउने, एग्रेसिभ बन्ने, भन्नुभयो राति गएर त्यसलाई ढाल। रातिमा गएर ढाल्यो गिदोनले, त्यसलाई ढालिदियो। अनि गिदोन अगाडि बढ्यो। गिदोन पनि नि डरपोक मान्छे हो, डराएर लुक्ने मान्छे गिदोन। जब त्यो वेदी ढाले नि त्यहाँदेखि गिदोन नि साहसिलो भएर आयो। अनि गिदोनले नि यस्तो युद्ध गर्यो, पछि गएर नि गिदोन चाहिँ एकदम माइटी म्यान भयो। वेदी बनाएपछि पुरानो वेदीलाई भत्काइदियो, नयाँ वेदी बनायो। अनि ऊ चाहिँ नि डरपोक लुकेर बस्ने मान्छे पछि नि यस्तो साहसी भयो, यस्तो माइटी म्यान भयो, उसले लिड गरे इजरायलीहरूलाई। आज हामी पनि त्यहाँ जानु हो, हामी पनि लिड गर्नु हो भने हाम्रो जातिलाई, हाम्रो परिवारलाई है, हाम्रो समुदायलाई लिड गर्नु हो भने हामीले पनि पहिला नम्बर चाहिँ मूर्तिलाई ढाल्नुपर्छ। अनि बल्ल हामी लिड गर्ने हुन्छौँ। मूर्ति पालेर हामी नि उल्टो मूर्तिको अधीनमा बसेर हुन्छ मण्डली। मूर्तिलाई ढाल्यो भने हामी अगाडि बढ्छौँ। आज हाम्रो ग्रोथ रोक्ने भनेको नि अरू कोही पनि होइन, दियाबलस होइन, हाम्रै मूर्ति हो, अरू होइन। हेर्नुहोस्, शैतान होइन, हिन्दूहरू होइन, हाम्रै मूर्ति हो। हामी त्यसलाई प्रेम गर्छौँ नि, अनि हाम्रो आत्मिक उन्नति रोकिरहेको छ हाम्रो मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा। मूर्ति यहाँ बसेर नि हाम्रो आत्मिक ग्रोथहरू बन्द भएको छ, गर्वहरू बाँझो भएको छ, हामी बाँझो भएर बसेको छौँ। किनकि मूर्ति यहाँ बस्यो नि, मूर्ति यहाँ भएपछि हाम्रो सम्बन्ध नि दुलासँग हुँदैन, मूर्तिहरूसँग हुन्छ। त्यही अल्छी, त्यही बहाना, त्यही झुट, त्यही चोर, त्यसो हामी मक्का हुन्छौँ। त्यो मूर्ति गएपछि के हुन्छ, हाम्रो सम्बन्ध दुलासँग हुन्छ अनि हाम्रो ग्रोथ बढ्छ। आज हामी नि दुलासँग अलग भएर हाम्रो ग्रोथ बढेको छैन, आज हामी बाँझो भएका छौँ, आत्मिकी बाँझो, शून्यता, फल छैन, अभिषेक छैन, महिमा छैन, वरदान छैन। के भएको? बाँझो भएको, बाँझो। हाम्रो सम्बन्ध भयो नि दुलासँग। यहाँ मूर्ति छ नि, दुला यहाँ आउनु पाउनुहुन्न। यहाँ मूर्ति भएर दुलासँग हाम्रो सम्बन्ध अलग भएको छ। हामी आफूलाई भन्छौँ म क्रिस्चियन, म विश्वासी, म डेभिड, म जेम्स, के के हामी नाम दिन्छौँ, तर सम्बन्ध नभएर नि आज हाम्रो जीवन बाँझो छ, खाली छ। यहाँ मूर्ति भएर मण्डली, मूर्ति हट्ने बित्तिकै नि हाम्रो सम्बन्ध दुलासँग हुन्छ। त्यो सम्बन्धमा हामी आउँछौँ अनि त्यहाँबाट फल फल्छ, त्यहाँबाट नि अभिषेक आउँछ, त्यहाँबाट वरदान आउँछ, त्यहाँबाट प्रभुको फलहरू फल्छ, आत्माको फल त्यहाँबाट फल्छ सम्बन्ध भएपछि। र सम्बन्ध नभएर हामी खाली रित्तो बाँझो भइरहनु परेको छ, मूर्ति निकाल्न नसकेर। हेर्नुहोस्, रातिमा आउनुहोस् प्रार्थनामा, नाइट प्रेयरमा यो कुराहरू छ, हामीले कुरा थाहा गरिरहेका छौँ। रातिको प्रार्थना ठुलो काम भइरहेको छ मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा। मैले नोट गरेको हाम्रो मण्डलीमा जब सुरु भयो डिभोसन, जब सुरु भयो रातिको प्रार्थना, अनि थुप्रो कतिवटा कुराहरू नि त्यो युद्ध हामी जित्यौँ, कतिवटा कुराहरू यो म थाहा गर्छु, यो मलाई थाहा हुन्छ। कतिवटा अनावश्यक युद्ध हामी त्यहाँबाट जित्यौँ, त्यहाँबाट हामी पार भयौँ। हाम्रो बानीमा, हाम्रो ह्याबिटमा, हाम्रो जीवनशैलीमा, हाम्रो खाने पिउने हेर्ने कुरामा नि हामी त्यहाँबाट ओभरकम भयौँ। अनि हामी आफूले आफूलाई नि अझै फरक फरक देख्यौँ। हेर्नुहोस्, यो भएर त्यही भएर मण्डलीले नै यो आयोजना गरेको रातिको प्रार्थना, बिहानी डिभोसन, बिहिबारको प्रार्थना, यो नि हामीलाई मूर्तिहरू गाड्नलाई बनाएको। हेर्नुहोस्, यो तपाईँलाई बोरिङ गर्न बनाएको होइन मण्डली, यो नि बोरिङ गर्नलाई होइन, यो चाहिँ बोरिङ गर्ने ठाउँ होइन। यहाँ त हामी आएर मूर्ति निकाल्ने हो, मूर्ति गाड्ने हो, अनि हामीले वेदी बनाउने हो। वेदी भएपछि मात्रै प्रभुले काम गर्नुहुन्छ। वेदी बनाउने हामीले, हेर्नुहोस्, वेदी निर्माण गर्ने हो। मण्डलीमा आएर नि हामीलाई बोरिङ गर्नलाई मण्डली बोलाएको होइन। मण्डली यो नबुझ्दाखेरि नि अझ हामीलाई बोरिङ लागिरहेको छ, कति लामो, कति के, सधैँ गाउनु पर्ने, यो नबुझेर हेर्नुहोस्। बुझ्यौ भने त हामी त शिक्षा, सङ्गति, प्रभु भोज र प्रार्थनामा लागिरह्यो भने त हामी आफै स्वतन्त्र हुने हो नि मूर्तिबाट। हाम्रो अहङ्कार, हाम्रो छ त हामीमा थुप्रो छ। आज हेऱ्यो भने नि थुप्रो छ आज हामीभित्र। हामी आफूले आफूलाई के के नै भन्छौँ, तर वास्तवमा हामी नि नाङ्गो छौँ, हामी गरिब छौँ, हामी खाली छौँ, हामी त्यस्तो भएका छौँ। आफूले आफूलाई एकदम घमण्ड गर्ने, म यस्तो, म त्यस्तो है, म चाहिँ आत्मिकी, म पुरानो मान्छे भनेर हामी आफूलाई भन्छौँ, तर वास्तवमा नि हामी नाङ्गो, गरिब, खाली भएका छौँ। हेर्नुहोस्, हामी ओढार भयौँ डाकुको, खालि झुट बोल्ने, खालि बहाना गर्ने, खालि नराम्रो कुरा सोच्ने, डाकु बस्ने घर बन्यौँ हामी। हुनुपर्ने पवित्र आत्माको मन्दिर हो। र त्यो भयो। यो भन्दा मलाई दुःख लाग्छ, यो भन्नु राम्रो त होइन, तर यो छ आज, यो भइराखेको छ। झुट बोल्ने काम नि डाकुको ओडार हो, चोर्ने काम, ठग्ने काम, त डाकु आएर बसेको हो नि। चोरले यहाँभित्रबाट काम गरिरहेको छ। म झुट बोलिदिइहाल्छु, ठगिदिइहाल्छु, बहाना गरिदिइहाल्छु, के भएको? डाकुले आएर यहाँ बास गरेको हो। मूर्ति छ यहाँभित्र, झुटको मूर्ति, लोभको मूर्ति, लालचको मूर्ति यहाँभित्र छ, काम बास्नाको मूर्ति। हामी त्यही लिएर बसिरहेका छौँ मजाले मक्ख परेर। त्यो मूर्ति हो मण्डली, त्यसलाई हामीले गाड्नुपर्छ। अनि रातिमा आएर यहाँ गिदोनले रातिमा गाड्यो, ढाल्यो त्यसलाई, नयाँ मूर्ति, नयाँ वेदी बनायो। अनि त्यहाँदेखि गिदोनको कुरा नि, त्यहाँबाट गिदोन त्यहाँबाट अगाडि बढ्यो। अन्त हामी पनि बढ्नु भने हेर्नुहोस्, हामीले पनि रातिमा आएर त्यो मूर्तिलाई गाडौँ, भत्काउँ, त्यसलाई भत्काउँ, त्यसलाई निकालिदिउँ। हाम्रो अल्छी, हाम्रो बहाना, हाम्रो डर, हाम्रो के के लाज सरम थुप्रो छ। आज पाप गर्न लाज लाग्दैन हामीलाई। पाप गर्न हामी कुनामा गयो भने मजाले पाप गर्छौँ, तर मण्डली आउन, यहाँ गएर के गर्न हामीलाई लाज लाग्छ, डर लाग्छ, के के लाग्छ। पाप गर्नलाई फेरि मक्ख कुनामा बस्यो, त्यही पापसँग सुत्यो, पापसँग बस्यो, त्यो रमाइलो भइरहेको छ। त ज्योतिमा आउनलाई फेरि हामीलाई लाज लाग्छ अरे, डर लाग्छ अरे, के हुँदैन, कस्तो हुँदैन, थुप्रो बहाना। हेर्नुहोस्, यो चाहिँ कुण्डल हो बहानाको, यो मूर्ति हो। हेर्नुहोस्, हामीलाई बाँध्ने, अन्धो बनाउने मण्डली, हामीलाई निकालौँ अनि गाडौँ। अब म अन्तमा आएँ, अब म लास्टमा आएँ। अब यो मूर्तिलाई गाडेर हामीले वेदी बनाएपछि के हुन्छ त भन्ने कुरा म तपाईँलाई देखाएर अब म अन्त गर्छु। पहिलो राजा 18 अध्यायको 32 पददेखि तलतिर म यहाँ पढ्छु, तपाईँले सुन्नुहोस्। मलाई टाइम ढिलो भइसकेको छ, म यहाँ पढिहाल्छु, तपाईँले सुन्नुहोस् है त। यसरी भनेको छ, ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल खने। तिनले दाउरा मिलाएर त्यस चाँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खनाइदियो। तिनले भने, फेरि त्यसै गर। अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गर। तिनीहरूले तेस्रो खेप त्यसै गरे। पानी वेदीका चारैतिर पोखिएर खाडल पनि भरियो। बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञाअनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस्, हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ भनेर यहाँनिर नि सारा इजरायलले देख्यो। कहिले भन्दाखेरि जब वेदी निर्माण भयो। वेदी निर्माण भएपछि स्वर्गबाट आगो आयो अनि सारा इजरायलले, सारा मान्छेले देख्यो। एलिया एक्लै छ, बालहरू चाहिँ सयौँ छन्, एक्लै मान्छेले हेर्नुहोस् वेदी बनाएर उभियो नि, त्यहाँ प्रभुले काम गर्नुभयो। त्यहाँ फरक पारेन, एलिया एक्लो, बालको चाहिँ ठुलो भिड, त्यसले फरक पारेन। हेर्नुहोस् मण्डली, भिडले फरक पार्दैन। यदि वेदी छैन भने त्यो भिडले काम छैन। हेर्नुहोस्, वेदी भयो भने एक्लै भए पनि नि इनफ छ। एलिया यहाँ एक्लै उभियो किनकि उसले वेदी बनायो। उसले वेदी बनाएर एक्लै उभियो नि, त्यहाँ प्रभुले त्यहाँ काम गर्नुभयो वेदी बनेपछि। त्यसै होइन हेर्नुहोस्, त्यसै उसले भनेको होइन, पहिला उसले वेदी बनायो अनि भन्यो, अनि त्यहाँनिर प्रभुले नि जवाब दिनुभयो। स्वर्ग उग्रियो, त्यहाँ अचम्म काम भयो। इजरायलीहरू सबै छक्कै परे, सबैले प्रभुलाई पुजे त्यहाँबाट। हेर्नुहोस्, आज हाम्रो जीवनमा वेदी नभयो नि हाम्रो साथीहरूले हामीलाई पत्याउँदैन, किनकि हामी झुट बोल्छौँ, हामी चोर्छौँ, हामी ढाँट्छौँ, अनि कहाँ हाम्रो कुरा मान्ने उनीहरूले? हामी बन्नुपर्ने गवाही हो नि, तर छैन हाम्रो गवाही। हाम्रो कम्पनीमा साथीहरू हाम्रो देखेर दङ्गै परिरहेको हुन्छ। चर्च जाने भन्छ, चोरिराखेको छ, झुट बोलिराखेको छ, ठगिराखेको छ। चर्च जाने भन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड व्यभिचार छँदैछ, ए चलिरहेको छ कुराकानीहरू भइरहेको छ। अनि कहाँबाट मान्छेले बुझ्छ कुराहरू? वेदी नभएर हेर्नुहोस् आज हाम्रो जीवन नि कस्तो घिनलाग्दो भएको छ। अरूलाई नि हाम्रो देखेर लाज लागिरहेको छ। हेर्नुहोस्, क्रिस्चियन भन्छ, चर्च जाने भन्छ, तर जीवन त्यस्तो छ, छाडा छ, मनपरी छ जीवन चाहिँ। वेदी नभएर हेर्नुहोस्, वेदी बनायो भने नि हेर्नुहोस् त्यहाँबाट प्रभुको महिमा, प्रभुको शक्ति, प्रभुको कुरा त्यहाँबाट नि झर्छ, अनि अरूहरूले थाहा पाउँछ, ए साँच्चै येशू ख्रिस्ट प्रभु भनेर अरूले चिन्छ। आज यो नभएर नि आज येशू ख्रिस्टलाई अरू मान्छेले पनि ए त्यस्तै भगवान् जस्तै हो भनेर भनिराखेको छ। हामीले नि वेदी नबनाएर, महिमा नआएर अरू व्यक्तिहरूले हाम्रो प्रभुलाई नि येशू ख्रिस्ट भन्ने पनि त्यस्तै हो, त्यो दुर्गा माता जस्तै हो भनेर भनिराखेको छ। किन भन्दा नि हामीले वेदी बनाएनौँ, हामीले मूर्ति पाल्यौँ, मूर्ति राख्यौँ हामीले, अनि महिमा आउनु पाएन मण्डली। तर वेदी बनेपछि नि महिमा आउँछ, अनि प्रभुको अचम्म काम देखा पर्छ हाम्रो घरहरूमा, हाम्रो होस्टेलमा, हाम्रो कम्पनीमा, हामी जहाँ छौँ त्यहाँ देखा पर्छ, त्यहाँ महिमा आउँछ वेदी बनेपछि। अनि मान्छेहरू प्रभुतिर फर्कन्छन्, मान्छेहरू आउँछन् प्रभुतिर। आज हामीले वेदी बनायो भने, तर नबनाएर हामी पनि खाली, अरूले पनि हामीबाट केही पनि पाएको छैन। झुट, चोर्नी, लाजमा केही छैन अरूले हामीबाट पाएको। हामीहरू अरू के फरक पर्यो? त्यही छ। हामी पनि कम्पनीमा चोरी गर्छौँ, हामी पनि कम्पनीमा गएर ठग्छौँ, झुट बोल्छौँ, हामीहरू अरूमा नि केही छैन फरक हेर्नुहोस्। तर हामीहरू वेदी भए पनि नि म झुट बोल्न सक्दिनँ, किनकि मैले वेदी बनाएको छु नि, मलाई झुट बोल्न डर लाग्छ। झुट बोल्न मन आयो कि है खबरदार, हुँदैन, वेदी बनेको छ, बोल्नु हुन झुट। चोर्न मन लाग्यो कि हुँदैन, खबरदार, गर्न मिल्दैन। खराब विचार आयो कि हुँदैन है, वेदी बनेको छ, गर्न पाइँदैन, खबरदार। तर वेदी भएन भने यहाँ को छ र? कोही छैन, भइहाल्छ। उसले गर्यो म पनि गरिदिन्छु, उसले चोर्यो म पनि चोरिदिन्छु, मलाई डर लाग्दैन हेर्नुहोस्। अनि म बाहिर फेरि म एकदम राम्रो बन्छु, फेरि म बाहिर आएर एकदमै फेरि अरूलाई सिकाउने, अरूलाई बताउने, ए म त एकदम अरूलाई एकदम के टिचिङ दिन्छु फेरि अरूलाई। फेरि आफू चाहिँ फेरि चोरिराखेको छ, झुट बोलिराखेको छ, अरूलाई फेरि ए के के भन्ने त्यो हुन्छ हेर्नुहोस्। तर वेदी भयो भने पहिला म सुध्रिन्छु, यो गर्न मैले हुँदैन, यो चोर्ने काम, झुट बोल्ने काम, यो डाहा, यो लोभ मैले गर्नु हुँदैन, यो चाहिँ मूर्ति हो, यसलाई म पाल्दिनँ, यसलाई मैले गाडेको फ्ल्याटको रुखमुनि, अब यसलाई म निकाल्दिनँ, यसलाई मैले गाडेर आएको, यसलाई म गाडेको वचन, सङ्गति, प्रभुभोज र प्रार्थनाद्वारा यसलाई मैले गाडेको हो, यो मूर्तिलाई मैले गाडेको हो, यसलाई म निकाल्दिनँ, यसलाई ममा आउनु दिँदिनँ, हुँदैन भनेर म त्यहाँ होसियार बस्छु। तर वेदी भएन भने झुट बोल्न मन लाग्यो कि बोलिदिइहाल्यो, चोर्न मन लाग्यो चोरिदिइहाल्यो, व्यभिचार गरिदिइहाल्यो, मौका पायो कि चौका हानिदिइहाल्यो, यही हो मौका, हानिदे, ठोक्दे, केही हुँदैन, त्यो जवानी छ गरिदे व्यभिचार, त्यो चाहिँ पाप हो, त्यसलाई प्रभुले घृणा गर्नुहुन्छ, त्यो मूर्ति हो। खराब विचार, काम वासनामा जलेर यहाँ त को छ र, एक्लै छु म भन्दै त्यहाँबाट त्यस्तै काम गर्यो, त्यही साथीहरूसँग हिँड्यो। सङ्गत हेर्नुहोस्, सङ्गतले बिगार्छ। र सङ्गतिमा आयौँ भने नि त्यहाँबाट हामीलाई नि अलग हुन्छ, अनि हामीलाई त्यो कुरा घिन लाग्छ। त्यो विचार आयो कि मलाई घिन लाग्छ, छि यस्तो पनि सोच्थेँ मैले, यस्तो पनि गर्ने हो, छि यस्तो फोहोरी कुरा मैले गर्नुहुन्छ, त्यो मलाई घिन लाग्छ। तर मूर्ति यहाँ भयो भने त्यसलाई म झन् मिठो बनाएर खान्छु, ओहो यस्तो मौका आएको छ, कस्तो यो त गोल्डन चान्स हो, यसलाई छोड्नु हुँदैन, यसलाई गर्नुपर्छ, त्यो मलाई मिठो हुन्छ। हेर्नुहोस्, त्यही पाप, त्यो व्यभिचार मलाई मिठो हुन्छ। तर सङ्गतिमा आउनु बानी भयो भने नि त्यसलाई म हेट गर्छु, यो चाहिँ खराब कुरा, यसलाई म गर्दिनँ, I am not enjoy with this, यो विचार खराब हो, यसलाई म इन्जोय गर्दिनँ। यो व्यभिचार हो, यो मूर्ति हो, यो झुट चाहिँ एकदम खराब हो, यसलाई म गर्दिनँ। मूर्ति गाडेपछि हेर्नुहोस् हामीले कुरा चाल पाउँछौँ। र मूर्ति भयो भने नि त्यसलाई हामीले राम्रो मान्छे यो चाहिँ म गर्छु भनेर गर्छौँ। प्रिय मण्डली, अब मैले सकेँ। यदि अब महिमा हामीमा आउनु भने पहिला हामीले मूर्तिहरू कुण्डललाई गाड्नु पर्यो अनि हामीले सही वेदीलाई बनाउनु पर्यो। सही वेदी। अझै म यहाँ आज आउन पाइनँ, म यहाँ पछि आउँछु, अझै यसलाई म कन्टिन्यू गर्छु अर्को हप्ता। सो पार्ट 3 आज म आउँछु। सही वेदी, प्रभुको निम्ति सही वेदी हामीले बनाउनु पर्छ। अनि बल्ल त्यहाँनिर महिमा आउँछ। अनि महिमा आएपछि सारा संसारले थाहा पाउँछ कि तपाईँ र म चाहिँ ख्रिस्ट हौँ भन्ने कुराहरू। यो गवाही बन्छ, यो चाहिँ साक्षी हुन्छ, यो हामीमा टेस्टमनी बन्छ महिमा आएपछि। हेर्नुहोस्, तर महिमा आएन भने हामी र अरूमा नि केही फरक भएन। अरू पनि कहाँ मन्दिर जान्छन् अरू पनि, तर हामी चलाउँछौँ, केही फरक भएन। तर यो मूर्ति गाड्यो भने नि हामी र अरूमा चाहिँ फरक हुन्छ। यो मान्छे फरक छ है, अरूले देख्छ, अरूले बुझ्छ। हेर्नुहोस्, मूर्ति गाडेपछि त गाडेन भने अरू र ममा चाहिँ फरक भएन। खालि यति फरक भयो, अरू मन्दिर गए, म चर्च आएँ, जीवन चाहिँ त्यही छ, जीवन उही हो, सेम हो। अरू गुम्बा गए, म चर्च आएँ, तर फरक भएन। र मूर्ति गाड्यो भने चाहिँ फरक पर्यो, त्यहाँनिर फरक छ, त्यो हुन्छ। त्यसै भएर हामीले मूर्तिलाई हामी चेक गरौँ के के हामीसँग छ। यता 11वटा मूर्ति छ, त्यसमा हामी कुन कुन हामीसँग छ हामी हेरौँ र आज हामी यसलाई गाडौँ। वचनको शिक्षाबाट, प्रार्थनाबाट। प्रभुभोज अहिले हुन्न, भरे हुन्छ हाम्रो प्रभुभोज। प्रभुभोज लिएर सङ्गतिमा बसेर त्यो मूर्ति निकालौँ, गाडौँ अनि हामीले सही वेदीलाई बनाऔँ जहाँबाट प्रभुको आगो हाम्रो जीवनमा आउनेछ। आमेन, आमेन। ल अब हामी उठ्छौँ सबैजना, अब हामी सबैजना खडा हुनेछ। अब हामी प्रार्थना गर्छौँ। अब